नेपालले आफ्नो कर कानूनमा समावेश गरेको बेधाई प्रावधानबारे सातवटा साझेदार देशहरूलाई औपचारिक जानकारी दिएको छ। यो प्रावधानले दोहोरो कर मुक्ति सम्झौता डिटिए को दुरुपयोग गरेर छली अर्थात् सन्धि सपिङ नियन्त्रणमा सहयोग पुग्ने विश्वास गरिएको छ। अब तेस्रो देशका लगानीकर्ताले नेपाल र सम्झौता भएका देशबीचको कर सुविधाको फाइदा लिन पाउने छैनन्। एक रिपोर्ट।
नेपालले पुरानो आयकर ऐन प्रतिस्थापन गरेर आयकर ऐन 2058 का प्रावधानबारे सातवटा साझेदार देशहरूलाई औपचारिक रूपमा जानकारी दिएको छ। यसमा सन्धि सपिङ नियन्त्रणका लागि धारा 73 को उपधारा 5 को प्रावधान छ। यसले कुनै संस्थालाई कर सन्धिले दिने कर छुट वा कम जस्ता सुविधाहरू दिन रोक्छ। यो नियमअनुसार त्यस्ता संस्थाको स्वामित्वमा 50% वा त्योभन्दा बढी हिस्सा नेपाल वा सम्झौता गरेको अर्को देशका बासिन्दा नभएका व्यक्ति वा संस्थाको हुनेछ। यो दुरुपयोग विरोधी प्रावधान समावेश गर्नुको मुख्य कारण डिटिएएहरूको वास्तविक उद्देश्य मजबुत बनाउनु हो। यसको उद्देश्य दुई देशबीच कानुनी व्यापार र लगानीलाई बढावा दिनु र कर लाभका लागि मात्रै प्रयोग हुनुबाट रोक्नु हो। डिटिए व्यवस्था अनुसार कुनै देशले आफ्नो कर कानुनमा ठूलो परिवर्तन गर्दा अर्को पक्षलाई औपचारिक रूपमा जानकारी दिनुपर्छ। नेपालले आयकर ऐन 2058 लागू हुनु अघि नै सातवटा देशहरू Norway, Thailand, Sri Lanka, Austria, Pakistan, चीन र दक्षिण कोरियासँग डिटिएए सम्झौता गरेको हो। आयकर ऐनबारे त्यही बेला जानकारी गराउनु पर्ने भए पनि नेपालले 23 वर्षपछि मात्रै पत्र पठाएको हो। सूचना दिएपछि अब ती देशका सन्दर्भमा पनि यो प्रावधान लागू हुनेछ। दुई देशबीचको सम्झौताबाट अन्य देशका नागरिकले लाभ लिने जोखिम बढ्ने सम्भावना देखिएपछि रोक्न सरकार सक्रिय भएको हो। यसै क्रममा सरकारले मौरिसससँगको डिटिए खारेज गरिसकेको छ। नेपाल र मौरिससबीच 2056 साउन 1 गते भएको डिटिए सम्झौता कार्तिक 12 गते खारेज भएको हो। नेपालले जानकारी गराएको विषयमा ती मुलुकले सहमति नजनाए खारेजी वा पुनरावलोकनको प्रक्रियामा अघि बढाउने योजना अर्थ मन्त्रालयको छ। अन्य देशलाई नयाँ ऐनका व्यवस्थाबारे जानकारी गराए पनि मौरिसससँगको डिटिए भने सिधै खारेज गरिएको हो। मौरिससबाट नेपाल भित्रिने लगानी आयकर ऐनमा भएको व्यवस्थाभन्दा फरक प्रकृतिको देखिएकाले डिटिए खारेज गर्नु परेको अर्थ मन्त्रालयले भनेको छ। न्यून आयकर र विभिन्न देशसँग डिटिए भएकाले मौरिससलाई ट्याक्स हेभनका रूपमा लिने गरिन्छ। नेपालले ट्याक्स हेभन मुलुकमा अन्य देशका लगानीकर्ता मार्फत कम्पनी खोलेर कर सुविधा लिने व्यवस्था रोक्न सम्झौता खारेज गरेको हो। सम्झौता खारेज भए पनि मौरिससको कम्पनीले नेपालबाट डिटिए सुविधा अनुरूप नै चालु आर्थिक वर्षभित्रमा प्रतिफल लाउन पाउँछन्। अन्तर्राष्ट्रिय व्यापार बढाउन र वैदेशिक लगानी भित्र्याउन दोहोरो कर मुक्ति सम्झौता गर्ने गरिन्छ। नेपालले पहिलो दोहोरो कर मुक्ति तथा वित्तीय छल निरोध सम्झौता भारतसँग गरेको थियो। हाल त्यो विस्थापित गरी 2068 माघ 11 गते नयाँ गरिएको नयाँ सम्झौता कार्यान्वयनमा छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।